Hello guys, ladies and gentlemen, welcome back to my new video. आज पनि स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। अनि आज चाहिँ म सोत्तर पत्कर यसरी बटुलेर लान लागेको छु। अनि मेरो प्लास्टिक यहाँ छ। आज चाहिँ दिनभरि पानी पर्यो। अनि अहिले चाहिँ म यहाँनिर सोत्तर बटुल्नलाई आएको छु। आजको दिन चाहिँ मेरो घरमै बसेर बित्यो, घरकै कामहरू गरेर। सो साथीहरू, के छ तपाईँहरूको खबर? मेरो चाहिँ ठिकै नै छ भन्नुपर्छ। मेरो जिन्दगी चाहिँ चलिरहेछ। के छ तपाईँहरूको भन्नुहोला कमेन्टमा। अनि मलाई त बोल्नै आउँदैन हौ गाइजहरू, भ्लगर त भ्लगर हो, तर के गर्नु है, कस्तो खालको भ्लगर भन्नु र। यो झिङ्गे मिङ्गे भ्लगर होला हौ। मेरो हँसिया कता छ? हँसिया पनि झन्डै छोडेर हिँड्ने, यस्ता हुन्छन् भ्लगरहरूको ढङ्ग। अनि के गर्नु है, अरूले तपाईँ भन्नु कता कता, आफूले आफूलाई म पाएँ होइन। अनि के भन्नु र होइन साथीहरू, म चाहिँ भ्लगर अरे कसैले सुन्छ कि भनेर मलाई पुरा डर भइरहेको हुन्छ क्या बेला बेला। भ्लगर पनि यस्तो हुन्छ र। भ्लगरले पत्कार बोक्यो त दिनभरि पानी परेर, दिनभर पानी परेर चाहिँ यस्तो गरौँ रहेछ पत्कर पनि। मेरो सुँगुर चाहिँ पत्कार थिएन भने चाहिँ निस्केर भाग्छ क्या। त्यसैले यो साँझको टाइममा म चाहिँ पत्कर बोकेर हिँड्दैछु। अहिले एकछिन मेरो सुँगुर मायाले मलाई मात्र धोका दिन्छ। हो साथीहरू, हेर्दा हेर्दा बर्खा पनि लागिगयो। कामहरू हिउँदे कामहरू पनि सकेको छैन राम्ररी। बाँसको दाउराहरू बोकिसकेकै छैन। कति छिटो झमक्क बर्खा लागिगयो। यहाँ तल चाहिँ भोलि पर्सि हामीले धान रोप्छौँ। यो खेतहरूमा चाहिँ असारे मकै छ गाइजहरू। अनि मेरो सुँगुर चाहिँ यता पर राखेको छु, कति धेरै टाढा पर्छ। Hello guys, welcome back to my vlog. यो गाडीको हालत चाहिँ के हो फेरि? कैसा लगा है हमारा भ्लग?
एकदम। हमारा घरको मान्छेहरू कहाँ जानुभएछ?
हमको त पता नहीं है किधर गया।
तपाईँले कसरी हमारा घरको मान्छेहरू पत्ता नभएको त?
तुम्हारा घरको मान्छेहरू यता पर आउँदो रहेछ, के भयो तिनी सेनी भन्दै।
यस्तो चिसोमा आत्तेपछि अनि कसरी सोतर ल्याउनु भयो?
म आपतकालीन अवस्थामा सोतर ल्याएको नि गाइज। मेरो सुँगुर एकछिनमा निस्केर भाग्छ नत्र। चिसै भए पनि यति बाटो अडिन्छ नि त। होइन, आज यो क्यामेराले के अघि निस्केर भाग्यो कि माटोक्ने नि। उफ, हेर गाइजहरू, सुँगुरको खोर भताङ भुतुङ पारेर बुढा नहुँदाको पीडा, बुढा घरमा नहुँदाको पीडा र बिजोग यस्तो छ गाइजहरू। सुँगुरलाई गाह्रो भयो बुढा नहुँदाखेरि, सुँगुरलाई गाह्रो भयो बुढा नहुँदाखेरि। आयो, यो चाहिँ जस्ट कमेडी मात्रै गाइज। सुँगुरलाई गाह्रो त गाह्रै भएको छ, किनकि सुँगुरको खोर नै बनाउन भ्याएको छैन। तिम्रो हिमदाङबालाई के म्यासेज छ सुँगुर माया? विदेशमा हुनुहुन्छ, म्यासेज पठाउमा बिजोग भयो भनेर।
ए हो, चाँडै आउनु भन्नु। ल ल ओके भनेर भन्दिनँ म, यो चाहिँ जस्ट फनको लागि मात्रै हो। अहिले सोतर ल्याएँ, अब यहाँ हालिदिन्छु आधी अनि माथिल्लोकोमा आधी। कसरी आउनु भन्दा आइपुगेको? माथि जानु पर्यो कोमा आइमारे त्यहाँ हतार हतारको। ल ल ल, इ ए भगवान्। अनि किन तेर्न आमा जानु बोजूसँग। के यस्तो हिलै हिलो भएर अब खै हातमा ल। अनि यतै उभिनु न, बोजूले लानुहुन्न त नि। लु बोजूसँग जाँदै गर्नु, बोजू धोइदिनु ल छिची। बा आइमार त्यो अब हतार हतार डिलको यो थाहा छैन। म सोतर हालेर आउँछु। धारामा धारामा धुनु ल। मै बा त्यहाँ जोला भित्र यो थ्याबाङ आइमार त्यो अब
सुरुवाल पनि मैलै मैलो भएर छ, हिलै हिलै ल।
सबै लुगा फेर्ने बेला भयो नि अब। यो गधौरा आमेलाई त म जानु न, म आउँछु। गधौरा आमेहरूसँग सकिएन गाइज। सलकाली म अहिले चारो ल्याइदिन्छु तिमीलाई। अब माथिल्लोकोमा अलिकति ल्याइदिन्छु। कान्छा घर गएन बु, मेरो छोरा त घर जान नमानेको। जानु है, म माथिल्लोलाई अलिकति सोतर लगाइदिन्छु। अब यो सुँगुरहरू 17 बिजोग भए दुइटै। अब म यसले पनि उसको साउबालाई नै खोजे जस्तो छ। अब यसको त आयु धेरै छैन, म यसलाई मसै नै हाल्छु। के खोज्न चाहिँ आइहाल्नु होला, हेर्नु कस्तो खालको मान्छे रहेछ हौ। बोजूसँग जानुभन्दा चाहिँ छैन के म सबै हिलै हिलो सबै भइगयो। मम्मीको चाहिँ एकछिन छाया पनि देख्नु हुँदैन है। ऊ हाम्रो नुकनुकी निस्किनलाई ऊ सबै खोरहरू भत्काइसक्यो, चारो ल्याउनु पर्छ अब। जान हिँड्नु हिँड्नु, ठग्ने नै ठग्ने मात्रै हो छ्या संसारमा। संसारी माया विचित्र ठगाहरू मात्रै छन्। Come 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 guys come. Yes yes, 1 2 3 go. 1 2 3 let's go, let's go. कोठामा go. Come guys come. आउनुहोस् बेबी, आउनुहोस् आउनुहोस् आउनुहोस्, मम्मीलाई भेट्नुहोस्। आउनुहोस् भैया, आउनुहोस्। जानुहोस्। नो नो, घडी घडी, दादाहरू दिदीहरू आउनुभयो जस्तो छ। गाडी डिक्चिक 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 गऱ्यो। एकछिन एकछिन उभिने बेलामा चाहिँ उभिँदैन, हिँड्ने बेलामा हिँड्दैन। घडी बनाऊ भनेको। गो, दादाहरू आउनुभयो। दादा दिदीहरू आउँदा चाहिँ हिँड्ने। ऊ गाडी आयो, गाडी साइड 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 साइड। ए त्यता होइन, साइड लागेको। हुन्छ हुन्छ, म छु नि त। साइड लागेको अरे मेरो छोरा। दादाहरू दिदीहरू आउनु। Oh my God. Oh my God. Oh my God. आयो आयो आयो, गाडी आयो गाडी। होइन त्यहीँदेखि फर्किने कि क्या हो गाडी? ए हाम्रो स्कुलको गाडी आइपुग्यो गाइज। अनि मेरो बेबीहरू पनि आए। आउनु छिटो आउनु, अहिले गाडीले लान्छ, छिटो आउनु। अब लान्छ होला हाम्रो भाइलाई।
दादाहरू आउनुभयो, दादा दिदीहरू। ला आँखै नदेखिन्छ त नि, पचराक पुचलुक गर्दै
आमै लु
जुम भएको रहेछ कि क्या।
आऊ यता नि ब्रासलेट पो छ ब्रासलेट छ। पानी खेलाउनु छ। प्लेन गर्नु र खै म कुदिहाल्छु।
अहिले त्यो गोजी चाहिँ किन पल्टाइराखेको?
यो भर्खर सुतेर उठेको।
ल सुत्यो गाडीमा मात्रै कि माथि पनि सुत्यो? यो त छिटो सुत्यो नि, म यसलाई 9 बजी नै सुताइहाल्छु, बिहान छिटो उठ्नुपर्छ र
होइन गाडीमा मात्रै के भन्छ गाडीमा पछाडि त सुतेन, अगाडि अलिक तातो भयो क्या अनि सुत्यो।
9 बजी नै सुतिहाल्छ। अनि एकै दिनमा यस्तो बनाएर आउँछ। कराते दरै सिकेर आएछन्।
माया
तिमीहरूको जुत्ता चाहिँ यही फुकाल है।
हुन्छ।
यो हो आप
आलु चाउ
छ्या, यो त तितो हुन्छ।
हुँदैन। यो
भटक भटक।
मासी लगाउनुमा चाहिँ माया।
फेरि हिलोमा
मसँग इमलीहरू पनि थियो, त्यो सबै खाइसक्यो।
लुगा खोलिहाल, जुत्ता खोलेर यता ऊ
मेम्बे कङ्ग याङ्गम
अब तिमीले के लुगा पनि हार
तिमीलाई के सफा।
अब लड्यो भने नि
दुई चम्ची थियो।
दुई चमे
ल ल झन्डै चिप्ल्यो
स्टोरी हुँदैन भन्नु।
चिप्ल्यो। ऊ बहिनी चाहिँ रमाइरहेछ देखेरै।
बहिनीसँग बस्नु मात्र।
भित्र होइन, अहिले भाटा ल्याउँछु म, भाटा ल्याउँ।
अनि हामी माथि कोठादेखि लुगा खेलिरहेको हुन्छ, उता नाङ्गै बसिरहेको हुन्छ।
भयो अब भयो, भाटा ल्याउँछु नि म। भाटा लट्ठी कहाँ पो थियो?
त्यही हुँदैन हुँदैछ हुँदैन।
लट्ठी यता ननिस्किनु है। अब चारो दिन्छ गाइज। नाच्यो नाच्यो कम्मरै भाँची भाँची नाच्यो। अँ ओ हाम्रो कान्छी यसरी नाच्छे। दररोजै हाम्रो घरको जनताहरू बाख्राको पाठाहरू चराउनु पर्छ। लु छिटो अन्डरमान गिट सेट गो। ला माटो सबै हालिदियो। अफ एन्दरलाई त नि म के पो गरौँ नि, के पो गरौँ नि। लु 1 2 3 गो। 1 2 3 गो। मिखुङ मिखुङ 1 2 3 गो। चना माया लाग्छ कति कति तिनी हजुरको। अब कुनमा नाच्छ? हिजो अस्ति कुनमा पो नाच्दै थियो? कम्बरै भुक्छु कि एमै अमै छुन पनि नआउने एउटा चाहिँ फेरि। गाइजहरू म चाहिँ आज दिउँसोको टाइममा यसरी बसिरहेको छु है, केटाकेटी हेर्दै बसिरहेको छु। एउटा यहाँ छ। म बाख्रा पाठाहरूको गोठालो। के भागेको भागेकै गर्छ? छाडाहरू कहाँ छन्? बढी छाडा यहाँ एउटा छ, एउटा बढी छाडा, बढी बढी छाडा छ, बढी छाडा, बढी छाडा, बढी छाडा, बढी छाडालाई त म, बढी छाडालाई त म। अर्को बढी छाडा कहाँ छ?
गाइज, म चाहिँ अहिले कोठामा आइसकेको छु। अब यहाँनिर ओछ्यानहरू मिलाउनु छ अनि बुम बुम छिटो नभन्नेहरूलाई सुताउनु छ। छोरा ल्याउ न छिटो, भाइले देखाउन यहाँ लुगाहरू मिलाउँ भनेको म चाहिँ। अँ हो, अनि अहिलेदेखि हो त मैले भनेको। ए यहाँ होइन क्या, थ्याङजेन अटेरी भएको हौ तिमी, अलिक छिटो छिटो गर न यार। मेरो बेबी, मेरो सानो को नि, मेरो सानो को नि, यो कहाँ छ? ल दादाको घडी, तपाईँ दादाको घडी खेलाउनु ल। यो पनि गर्नु ल, हस्। हे भगवान, मेरो छोरा चाहिँ के भएको? सबैको नजरमा दोषी बनायो, अझै थुनी चरैतिर कोसी। गाइज, म चाहिँ अहिले रातिको समयमा लुगाहरू मिलाउँदैछु। अनि कोठा त यस्तो हालतमा छ नि, हामीलाई मात्रै थाहा छ क्या। मेरो छोराले चाहिँ काम गर्नै दिँदैन है, सबै लुगा टेकिदिएर हेर न। ए भगवान, खै अनि मैले भनेको चाहिँ उ यहाँ पर बसेर हेर त लु। भाइलाई एकछिन देखाउनु त लु, भाइलाई बुम बुम निकालिदिनु दादा। दादा ऊ माथि खाटमा चढ्नु। चार्ज गर्न चाहिँ जान्दैनन् अनि हेर्ने बेलामा चाहिँ अनि मरिमरि हेर्दै फोन त्यो चार्ज गर्दै नहेर है, बुझ्यो नि?
अहिले म सेभ गरिराख्छु।
के सेभ गर्ने? चार्ज सेभ गर्ने?
होइन, सेभ कसरी गर्नुहुन्छ ल्यापटपमा?
I don't know, I don't know. सबैको नजर।
केदेखि
दादा, दादालाई बुम बुम, दादा हाम्रो भाइलाई पनि बुम बुम देखाउनु ल। एकछिन नानी यो बन्द गर्छु अनि चढ्नु ल, एकछिन ल,
के थिच्दाखेरि प्ले हुन्छ? म के दबाएर हिँड्छु कसले?
एकछिन ल बाबा। म त यिनीहरूले त केही दिमागै हल्लाउँछन् हौ केटाकेटीहरूले। के गर्दैछ हाम्रो बेटा?
हजुर।
के गर्दै हुनुहुन्छ तपाईँ? ए गाडी कुदाउनु भएको? प्लिज हाई भन्नु न, हाई गाइज लगाउनु। सो साथीहरू, आजको भ्लग चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु। तपाईँहरू चाहिँ मेरो च्यानललाई फुल वाच गर्नु होला अनि च्यानल सब्सक्राइब, मेरो भिडियोलाई चाहिँ फुल वाच गर्नु होला अनि च्यानल सब्सक्राइब गर्नु होला भन्दै love you all, bye bye.